कुनै आन्दोलन होस् वा महामारी, त्यसले सबैभन्दा पहिला शिक्षा क्षेत्रमा असर पार्ने गरेको छ। 2072 सालको विनाशकारी महाभूकम्प होस् वा 2076 सालको कोरोना महामारी वा शिक्षा विधेयकका सन्दर्भमा विगतदेखि बारम्बार भएका आन्दोलन हुन्। यी सबै घटनाले कुनै न कुनै रूपले शिक्षा क्षेत्रमा असर पुर्याएकै छन्। यही भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले पनि शिक्षा क्षेत्रलाई असर पुर्यायो। विद्यार्थी उमेर समूहका युवाले नै सरकार विरुद्ध विद्रोह गरेकाले यो आन्दोलनले शिक्षा क्षेत्रमा असर पुर्याउने नै भयो। आन्दोलनका क्रममा विद्यार्थी उमेर समूहका युवाको ज्यान मात्रै गएन, खर्बौंका भौतिक संरचना जलेर नष्ट भए। नेपाल प्रहरीका प्रवक्ता विनोद घिमिरेका अनुसार हालसम्म जेनजी आन्दोलनमा 72 जनाले ज्यान गुमाएका छन्। कतिपय मृतकको अझै पहिचान खुल्न नसकेको उनको भनाइ छ। आन्दोलनमा अधिकांश कलेज उमेर समूहका विद्यार्थी सहभागी भएका कारण मृतक पनि धेरैजसो विद्यार्थी नै रहेको हुन सक्ने अनुमान गरिएको छ। यो आन्दोलनका क्रममा सरकारी अड्डा अदालत र निजी निवास मात्र जलेनन्, शिक्षण संस्थाहरू पनि खरानी बनेका छन्। यसरी जलाइएका शिक्षण संस्थाहरूमा अधिकांश संस्था राजनीतिक दलमा आबद्ध व्यक्तिले सञ्चालन गरेका शिक्षालय रहेका छन्। नेपाली काङ्ग्रेस नेत्री एवं निवर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउवाको लगानी रहेको युलेन्स स्कुल र एमाले नेताको लगानी रहेको नयाँ बानेश्वर स्थित ग्लोबल कलेजमा आन्दोलनकारीले आगजनी गरेका हुन्। यो आन्दोलनले नेता तथा मन्त्रीहरूको संलग्नता रहेका शिक्षण संस्थाहरू नष्ट मात्र गरेको छैन, राजनीतिको आडमा शिक्षा क्षेत्रमा व्यापार गर्नुहुन्न भन्ने सन्देश पनि दिएको छ। यस्तै नामी, जेभियर, नाइटिङ्गेल जस्ता शिक्षण संस्थामा पनि आगजनी भएको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका अध्यक्ष रमेश सिलवालले जेनजी युवाको जोस र ऊर्जालाई आपराधिक गतिविधिमा संलग्न गर्ने प्रयास भएको र तत्कालीन सरकारको पनि केही कमी कमजोरी भएको बताए। जेनजी आन्दोलनका कारण शिक्षा क्षेत्रमा 2-4 दिनसम्म केही त्रासपूर्ण अवस्था रहे पनि अहिले बिस्तारै कम हुँदै गएको उनको भनाइ छ।
अब स्कुल कलेजहरू अहिले सुचारू रूपले सञ्चालन भयो।
उम्,
म बिहानभरि सबै घुम्दै थिएँ, अहिले भर्खर सकियो होइन।
हजुर।
लगभग स्टुडेन्टको पनि उपस्थिति राम्रै छ होइन, उनीहरू नर्मल कन्डिसनमै पढ्दैछन्। समस्या चाहिँ कहाँनिर भयो भने अब युवा जोस हुन्छ, युवा रगत हुन्छ, अलिकति ऊर्जा हुन्छ होइन।
हजुर।
त्यो ऊर्जालाई चाहिँ आपराधिक गतिविधिमा संलग्न गर्ने प्रयास गरियो कि सरकारको पनि, तत्कालीन सरकारको केही कमी कमजोरी रह्यो होइन।
उम्, उम्,
प्रहरी प्रशासनले पनि जति संयम हुनुपर्ने सकिएन। आन्दोलनको नाउँमा फेरि तोडफोड आगजनीको गरियो, त्यो तपाईँ हामी सबै थाहा भएको हौँ होइन।
अँ, अँ,
अब यो अर्को खतरनाक चाहिँ यो आन्दोलनमा म युवा पुस्ताको अदम्य साहस ऊर्जालाई म सम्मान गर्छु, सबैको राम्रै छ।
उम्,
यो त्यसमाथि यो शिक्षित युवा पुस्ता यसरी चाहिँ गलत ढङ्गले जाने स्थिति मैले देखेको छैन, उनीहरूको राम्रै छ। तर अबको यो पछाडि चाहिँ जस्तो यो जेनजी मुभमेन्टको नाउँमा अझै पनि 12,000 चोर डाँका विविधमा शङ्कास्पद गतिविधिमा संलग्न छ नि, यसको रूप के हुन्छ भन्ने खालको स्थिति चाहिँ आएको छ।
हजुर।
यस अघिसम्म सुरक्षित ठानेर ढुक्कले लगानी गर्ने गरिएको शिक्षा क्षेत्रमा युलेन्स, ग्लोबल, नामी, जेभियर, नाइटिङ्गेल जस्ता कलेजमा भएको आगजनी र तोडफोडले अब लगानी गर्ने कि नगर्ने भनेर सोच्नुपर्ने अवस्था सिर्जना भएको सिलवाल बताउँछन्। लगानी सुरक्षितको प्रत्याभूति कसले दिन्छ भन्ने मनोभावना विकास भएको उनले बताए।
अब शिक्षा क्षेत्रमा लगानी मान्छेहरूले सुरक्षित हुन्छ भनेर ठुलो लगानी पनि गरेर आएको छ। अहिले युलेन्स लगायत अब युलेन्स, ग्लोबल, नामी, जेबियर लगायतमा जुन तोडफोड, आगजनी, नाइटिङ्गेल यिनीहरूमा भयो नि, यसले एउटा के इन्डिकेट गर्यो भने अब लगानी गर्ने कि नगर्ने भन्ने मान्छे टोल्चिन थाले एउटा पाटो होइन।
हजुर। उम्,
किनभने अब लगानीको प्रत्याभूति कसले दिन्छ त, सुरक्षाको प्रत्याभूति कसले दिन्छ त होइन।
उम्,
सानो सानो टहरा बनाऊ, त्यो इन्फ्रास्ट्रक्चरमा चित्त बुझ्दैन, त्यो सञ्चालकलाई पनि बुझ्दैन, विद्यार्थी अभिभावकलाई पनि बुझ्दैन।
उम्।
ठुलो इन्फ्रास्ट्रक्चर बनाऊ, ठुलो ऋण पान गरेर जाउँ, यसको प्रत्याभूति कसले दिन्छ भनेर यो अहिलेको तत्कालको स्थितिमा यसले के गरिदियो भने उनीहरूको जुन इन्फ्रास्ट्रक्चर, सर्भिस र फेसिलिटी जुन बढाउनु थियो त्यसमा लगानीकर्ताहरू एउटा गरिएको छ, टौचेको छ। दोस्रो चाहिँ यो त्रासपूर्ण वातावरणले पनि अलिकति पछाडि हप्केको छ।
रानीदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद गौतमले जेनजी आन्दोलनले शिक्षकको मनोविज्ञानमा खासै फरक नपारे पनि विद्यार्थीमा अझै आक्रोशित मानसिकता कायमै रहेको बताए। विभिन्न राजनीतिक दलका नेताप्रतिको वितृष्णा अझै कायम रहेको उनको भनाइ छ।
त्यसले खासै असर पार्दैन सर। बच्चाहरूमा चाहिँ त्यो एक खालको अझै त्यो खालको छ सर मानसिकता रहेछ। त्यो केपीलाई कहाँ लुगाएको छन् सर, त्यत्रो त्यत्रो पैसा चाहिँ गरेर त्यसलाई चाहिँ ठिक पार्नु पऱ्यो भन्ने खालको चाहिँ बच्चाहरूको छ सर। अझै एक खालको त नेताहरूप्रतिको वितृष्णा एउटा खालको त्यो छ, त्यो छ, त्यही त्योसँग त्यही कुराहरू लगाएर जोडिन्छ हो नि सर।
यस्तै नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी जेनजी आन्दोलनका कारण विद्यार्थीमा अझै त्रासको वातावरण रहेको बताउँछन्। एउटा आकारमा पुगेको विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभा भङ्ग भएसँगै विधेयक पनि शून्यमा पुगेकाले शिक्षक निराश बनेको उनले बताए।
विद्यार्थीमा अझै पनि त्रासको भावना छ। साना साना विद्यार्थी त झन् डराएको जस्तो अवस्था छ। एउटा शिक्षकहरू चाहिँ केले शिक्षकहरूलाई निराश गर्यो भने अब एउटा ऐन एउटा आकारमा पुगेको थियो, प्रतिनिधि सभा डिजल्भ भयो होइन, अब त्यो कहाँ पुग्यो त भन्दा जिरोमा पुग्यो।
यस्तै निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका अध्यक्ष कृष्णप्रसाद अधिकारीले जेनजी आन्दोलनले अब विद्यार्थीलाई नयाँ ढङ्गले अध्ययन अध्यापन गराउनुपर्छ र निजी विद्यालय सञ्चालकले पनि त्यही अनुरूप विद्यालय सञ्चालन गर्नुपर्ने सन्देश दिएको बताए। वास्तविक जेनजीको माग जायज भएको उल्लेख गर्दै अधिकारीले जेनजीको नाममा घुसपैठ भएको दावी गरे।
यो अहिलेको आन्दोलनमा हेर्दा अब विद्यालय सञ्चालकले पनि परिवर्तित प्रकारले विद्यालय सञ्चालन गर्नुपर्ने र चाहिँ शिक्षकहरूले पनि अब बच्चा बच्चीहरूको यो उमेरका बच्चा बच्चीहरूको चाहना खोजेर पढाउनु पर्ने अवस्था छ, चाहना बुझेर पढाउनु पर्ने अवस्था छ। सबैभन्दा पहिला चाहिँ शिक्षा बिग्रियो भने चाहिँ त्यसको विकास बिग्रिन्छ। त्यसले गर्दा चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ शिक्षाको ग्यारेन्टी नै लिएर चाहिँ प्याब्सन स्कुलहरूले चाहिँ प्राइभेट स्कुलहरूले प्राइभेट यता निजी चाहिँ सबै सङ्घ सङ्गठनहरूले चाहिँ शिक्षालाई राम्रोसँग अगाडि बढाउँ र चाहिँ अहिले देशको एउटा शैक्षिक मागलाई चाहिँ पुरा गरौँ है, एउटा राम्रो जनशक्ति उत्पादन गरौँ भन्ने कुरामा छ।
यसरी हेर्दा जेनजी आन्दोलनले शिक्षा क्षेत्रमा तत्काल नोक्सान पुर्याउनुका साथै दीर्घकालीन सन्देश पनि दिएको छ। यो आन्दोलनले शिक्षा क्षेत्र सुरक्षित, शान्त र राजनीतिक हस्तक्षेप मुक्त वातावरणमै अघि बढ्नुपर्ने आवश्यकता अझ प्रष्ट बनाएको छ।